उद्योग वाणिज्य संघको जुन चाहिँ कैलालीको निर्वाचन हुँदैछ भदौ 28 गते, त्यसमा स्वतन्त्र उम्मेदवारी वरिष्ठ उपाध्यक्ष पदमा घोषणा गर्नुभयो।
हजुर,
यो चाहिँ नि एक्ला एक्लै स्वतन्त्र प्यानल बनाउने एउटा प्रचलन थियो, तपाईँले एक्लै उम्मेदवारी घोषणा गर्नु पर्यो, त्यो स्थिति चाहिँ कसरी आयो?
यो हेर्नुहोस्, वास्तवमा यसरी पूर्व हेर्दाखेरि गएको कार्यकालको बेला पनि मैले अध्यक्षमा उम्मेदवारी दिएर हामी राम्रै उसमा भएर स्वच्छ तरिकाले गएका थियौँ। राम्रो एउटा स्वच्छ टिम थियो, व्यावसायिक कम्प्लिटली प्रोफेसनल व्यवसायको टिम थियो। त्यतिखेर उहाँहरूले के के कारणले त्यो अलिकति हामी स्वच्छ तरिकाले गयौँ, उहाँहरूले अब बदमासीहरू गरेर जे होस् ठिक छ उहाँहरू जित्नुभयो। त्यसपछि अब मुख्य कुरो के छ भने आज हेर्नुहुन्छ भने लास्ट गएको 6 वर्षदेखि व्यावसायिक संस्था हो, उद्योग वाणिज्य संघ भनेको व्यावसायिक संस्था हो, व्यावसायिक संस्था हो र यसले व्यवसायको लागि काम नै गर्ने हो, मुख्य उद्देश्य नै व्यवसायको लागि काम गर्ने हो। त्यो अनुरूप कामहरू चाहिँ देखिएन। अब लास्ट एक वर्ष अगाडिको स्थिति हेर्नुहुन्छ भने कस्तो क्रुसियल थियो भने व्यवसायीहरूलाई जुन अप्ठ्यारो परेको थियो, चाहे त्यो ब्याङ्कको इन्ट्रेस्टले गर्दा होस्, चाहे भनौँ नगर परिवर्तन भइरहेको बेला उहाँहरूलाई अझै कहीँ व्यवस्थापन गर्ने कुरो होस्, त्यसमा चाहिँ वास्तवमा उद्योग वाणिज्य संघ चुकेकै देखियो। आज के हुन्छ भने उद्योग वाणिज्य संघ कस्तो संस्था हो भने आफ्ना व्यवसायलाई मर्का परेकोलाई मोटिभेट गरेर पनि उनले उनका हौसला बढाएर काम गर्न सक्छ, तर त्यो चाहिँ कमी देखियो। र त्यही आधारले पछि अब योपालि चुनाव हुँदाखेरि मैले पनि खास ठिक छ अरू लडिरहेछन् भनेर, तर योपालि फेरि के देखियो भने यो विधान संशोधन गरेर उहाँहरूले के गर्नुभयो भने गएको कार्यकालमा मैले अध्यक्ष चुनाव लड्न मिल्ने, अहिले चाहिँ आएर उहाँहरूले चाहिँ त्यसलाई चेन्ज गरेर एकपल्ट सदस्य भएको मान्छेले पदाधिकारी नभइकन अध्यक्ष चुनाव लड्न नमिल्ने त्यस्ता कुराहरू यो संसारमा कहीँ नभएका जस्ता चिजहरू प्राइभेट लिमिटेड बनाउन खोजेको जस्तो स्पष्ट रूपले देखियो। र यसमा वास्तवमा हेर्ने हो भने विधि र विधानलाई पनि एउटा साइडलाइन नै गरेको छ, प्रक्रियाहरू म्याच नै भएको छैन। आज हामी त साधारण सदस्य हौँ, हामी जस्ता कैयौँ साधारण सदस्य, उहाँहरूले त थाहा पाउनु भएन, तर इभन भित्र बस्ने कार्य समितिका सदस्यहरू र पदाधिकारीहरूले भन्छन् हामीलाई पनि त्यो बारेमा जानकारी छैन। त यस्ता कुराहरू चाहिँ उद्योग वाणिज्य संघ जस्तो गरिमा भएको संस्थाले यसो गर्न लाग्यो भने के फिल हुन्छ? त्यही भएर के हुन्छ भने कसै न कसैले त उठ्नुपर्छ र एउटा परिवर्तनको रूपले एउटा परिवर्तन ल्याउनलाई उठ्नुपर्छ र कुनै टिममा गएर टिममा भनेका ती सरी टिममा भएका भनेका अलरेडी वर्तमान कार्य समितिमा भएका मान्छेहरू नै छन्, आज पदाधिकारीमा अर्को कोही मान्छे छैन। त त्यो टिममा मैले गएर मैले औचित्य देखेन र त्यही आधारले मैले आफ्नो स्वतन्त्र रूपले उम्मेदवारी दिएको
विधानमा गरिएको परिवर्तनले गर्दाखेरि गत वर्ष तपाईँले अध्यक्षमा उम्मेदवारी दिनुभएको थियो, सो परिवर्तनको कारणले गर्दाखेरि यसपालि उपाध्यक्षको उम्मेदवारी दिन बाध्य हुनुभएको।
हो।
विधान परिवर्तनको कुरा यस्तो छ भन्ने थाहा थिएन तपाईँहरूले?
नै वास्तवमा मलाई चाहिँ यो एउटा सदस्यबाट एकैचोटि पदाधिकारीमा जान पाइँदैन भन्ने कुरा चाहिँ थाहा भएको थियो। मैले त्यसको विरोध पनि गरेको थिएँ। उहाँहरू मसँग यहाँ भोट माग्न आउँदाखेरि मैले उहाँलाई, तर उहाँहरूबाट क्ल्यारिटी पाइएन, त्यसको के क्ल्यारिटी स्पष्टता मान्छेले चाहन्छ। र सबैभन्दा मुख्य कुरो यस्ता कुराहरू साधारण सभाबाट पनि एकदम क्लियर थिएन, जानकारी गराइएन। त यस्ता कुराको लागि के हुन्छ भने बाहिरबाट विरोध गर्नुभन्दा आफू पनि जानुपर्छ भन्ने एउटा लागेको। आज उद्योग वाणिज्य संघ भनेको हाम्रो हृदयसँग जोडिएको छ। आज कैलाली उद्योग वाणिज्य संघ भनेको यसमा मेरा बुवा, ठुला बुवा आज 30-35 वर्ष अगाडिदेखि उहाँहरू पनि यसमा सदस्य र पदाधिकारी रहिसकेका छन्। म पनि हाम्रो श्री गोपाल हमालजीको कार्यकालमा उहाँ अध्यक्ष हुँदाखेरि कार्यसमिति सदस्य रहेको। र त्यसपछि के हुन्छ भने यहाँ त्यस्तो त्यो अनुरूप काम भएको देखिएन भने एउटा फिलिङ कहिलेकाहीँ आउँछ, त्यही भएर चुकेको थिएँ।
तपाईँको अब एजेन्डाहरू छन् होला नि त, व्यवसायको हितमा के गर्ने भन्ने सोचेर तपाईँले उम्मेदवारी दिइराख्नुभयो।
व्यवसायिक मुख्य कुरो पारदर्शिता र स्पष्टता र व्यावसायिक संस्था हो, व्यावसायिक संस्थाले व्यवसायको लागि काम गर्नुपर्छ। आज व्यवसाय गरिरहेका मान्छेका अनेकौँ धेरै किसिमका समस्याहरू हुन्छन्, ती चाहे कर सम्बन्धी होस्, भन्सार सम्बन्धी होस्, लेखा सम्बन्धी होस्, त्यस्ता कुरालाई हाइलाइट गर्ने र या त्यस्ता कुराहरूलाई उठाउने काम चाहिँ या त्यसलाई समाधान दिने काम चाहिँ उद्योग वाणिज्य संघले गर्ने हो। तर यहाँ गएको यसमा त्यस्तो देखिएन र मलाई लाग्छ सायद जो प्योर व्यवसाय छ उनलाई थाहा हुन्छ कि समस्या के हुन्, त्यही अनुरूप उसलाई चाहिँ समाधान गर्न सकिन्छ। त्यसै गरेर अब जुन हिसाबले समय धेरै फास्ट परिवर्तन भइरहेको छ, त मान्छेलाई के छ भने तपाईँको समय सापेक्ष रूपले काउन्सिलिङ पनि चाहिन्छ। यो व्यापार आज परिवर्तन, मान्छेले भन्छ कि समय यस्तो आयो, मेरो व्यापार चलेन, यो भयो, त के हुन्छ भने समयले परिवर्तन मागेको हुन्छ हाम्रो व्यापारसँग पनि कि केही तपाईँ चेन्ज गर्नुहोस्। त त्यस्ता काउन्सिलिङ भनेको उद्योग वाणिज्य संघले दिन सक्छ, गराउन सक्छ बाहिरबाट एक्सपर्टहरूलाई हायर गरेर। त्यस्तै सेम छ तपाईँको अरू ट्याक्स सम्बन्धी ट्रेनिङहरूको कुरो आउँछ, सेमिनारहरू हुन्छ, त्यो भयो। त्यस्तै गरेर तपाईँ कृषि र पर्यटनको कुरो छ। कृषिमा आज हामी भन्छौँ हामी किन पछाडि छौँ, आज एडभान्स टेक्नोलोजी कहाँको कहाँ पुगिसकेको छ, हामी त्यसैमा छौँ। त्यो रोल पनि के छ भने उद्योग वाणिज्यले प्ले गर्न सक्छ। आज 35 वर्ष अगाडि चाहिँ यहाँबाट एक्सपोर्ट हुने, अहिले 60% इम्पोर्ट हुने, त्यो रिजन के? त्यस किनभने हामी त्यो अनुरूप भएन, मान्छेलाई कृषिमा इन्ट्रेस्ट हरायो र त्यस्तोको लागि एउटा हेल्प डेस्क चाहिँ एउटा स्टार्ट गर्न सकिन्छ भन्ने हामीले पहिला हाम्रो उद्देश्यमा पनि थियो। त्यस्तै गरेर पर्यटनको कुरो छ, मान्छे एबिसी र एबिसी जान्छन् त्यसको लागि ट्रेकिङको लागि हाम्रो बडी मालिका र कक्कर किन नआउन सक्ने? तर त्यसलाई के छ भने पब्लिकको अगाडि अलिक क्ल्यारिटी ल्याउनु पऱ्यो, प्रदेश सरकारलाई त्यसको लागि गजगजाउनु पऱ्यो भन्ने कुराहरू यो गर्ने काम कसको? उद्योग वाणिज्य सङ्घकै। त्यस्तै गरेर अब इन्सुरेन्सको कुरो आउँछ। मान्छे के हुन्छ भने अचानक बिरामी हुन्छ र बिरामी भएर उनले चाहिँ उसले भएभरको पुँजीले पनि उसको पुरा त्यसैमा पैसा गइहाल्छ। त त्यसलाई पनि सेभ गर्नको लागि के हुन्छ भने संसारभरि तपाईँको आजभोलि मेडिक्लेम छ। मेडिक्लेम इन्सुरेन्स गर्न सकियो भने त्यसले चाहिँ आफूलाई आइपर्ने समस्या जुन छ, स्वास्थ्य समस्या, त्यसलाई समाधान गर्नको लागि गर्न सक्छ। त्यो अहिले ठिक छ नेपालमा छैन, तर त्यसको लागि राम्रै पहल गर्ने हो भने एउटा यता हुनसक्छ। र त्यो बाहेक एक्सिडेन्टल इन्सुरेन्सहरू पनि जुन छ सेफ्टी पोइन्ट अफ भ्यूले त्यो राख्न सक्छ। अब त्यसै गरी त्यसै कुरो आउँछ तपाईँको सुदूरपश्चिम महोत्सव। सुदूरपश्चिम महोत्सव भनेको जुन एउटा मर्मले स्टार्ट गरिएको थियो 2063 सालमा, त्यसले उद्योग यो सुदूरपश्चिमको एउटा डेभलपमेन्टको सोचले गरेको थियो, जसमा तपाईँको उद्योग र ट्रेडिङ व्यापार त छँदैछ, त्यो सँगसँगै कृषि र पर्यटनलाई पनि अहम महत्त्वपूर्ण दिएको थियो। तर यता पछिल्लो वर्षमा हेर्दाखेरि लास्ट 6 वर्षमा हेर्नुहुन्छ भने त्यहाँ के हुन्छ, त्यही पुराना जुत्ता चप्पलका कहाँबाट बाहिरबाट मान्छे ल्याएर त्यहाँ दोकान खोलाइन्छन् र एउटा कलाकारलाई बोलाएर भिड जम्मा गरिन्छ। अब त्यो कलाकारको पनि वास्तवमा हेर्ने हो भने कुनै लोकल कलाकारको त्यस्ता क्रिएटिभ डान्स या क्रिएटिभ गीतहरू हुँदैनन् कि अन्य नै के हुन्छन्। त त्यो मर्म होइन नि। आज सुदूरपश्चिम महोत्सव भनेको त्यो एक्सपो हो जसले व्यवसाय, लोकल व्यवसायको व्यवसाय डेभलप होस् र यहाँका युजरले पनि इनोभेसन पाओस् कि नयाँ चिज पाओस्। योभन्दा बेटर त हामीले हार्डवेयर व्यवसाय पो गरेका छौँ। हामीले हरेक 3-4 वर्ष लगातार गर्दा त्यो एक्सपो आज हामीले त्यसमा इन्डियन कम्पनी मात्रै पनि हाम्रो त्यो त्यसमा 25-25वटा कम्पनी आउँछन्। नेपालका 70 कम्पनीलाई हामीले त्यसमा बोलाउन सकेका छौँ। त्यसले के हुन्छ भने मान्छेमा कमसेकम व्यावसायिकता बढ्छ, अलि सोच ब्रोड हुन्छ। र भनेको मतलब सुदूरपश्चिम महोत्सव भने एउटा ठुलो रोल प्ले गर्न सक्छ सुदूरपश्चिमकै डेभलपमेन्टमा, त्यो कुरो भएको छैन। त यी यस्ता कुराहरू छन्, अन्य कुरोहरू पनि छन्, अब मोटामोटी भन्नुहुन्छ।